नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी विभिन्न विषयहरूमा चर्चा परिचर्चा गर्नेछौँ काठमाडौँ महानगरपालिका र सेरोफेरोमा केन्द्रित रहेर। आज पनि हामी यही विषयमा कुराकानी गर्नेछौँ। अहिले सङ्घीयता लागू भइसकेको छ। स्थानीय तहले विकास निर्माणका लागि आगामी आर्थिक वर्षका लागि बजेट पनि धेरैले प्रस्तुत गरिसकेका छन्, तर बाल सहभागिता कतिको भयो? बालबालिकाको योजना बनाउने क्रममा बालबालिकालाई सहभागिता गराइयो कि गराइएन, यो पछिल्लो समयमा चर्चा र बहसको विषय बनिरहेको छ। यसै सन्दर्भमा बालबालिकाको सहभागिताका विषयमा काम गरेका धेरै सङ्घ संस्थाहरू पनि छन्। तिनै संस्थाहरूको सञ्जाल कन्सोर्टियम नेपालका अध्यक्षसँग आज हामी कुराकानी गर्नेछौँ। योजना बनाउँदा बालबालिकालाई सहभागिता गरिन्छ भनिन्छ, तर किन गरिँदैन, यही विषयमा कुराकानी गर्नको लागि कन्सोर्टियम नेपालका अध्यक्ष सन्तराम डङ्गोल आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
नेपालको नीति एकातिर, कार्यान्वयन अर्कोतिर भइरहेको छ बालबालिकाका सहभागिताका विषयमा भन्ने गरिन्छ नि, ठिक हो?
यो धेरै हदसम्म चाहिँ ठिक हो, किनभने हामीसँग चाहिँ बालबालिकासँग सम्बन्धित धेरै खालका चाहिँ नीतिहरू विद्यमान छन्, तर त्यसको चाहिँ कार्यान्वयनको पक्षलाई चाहिँ हामीले निहाल्ने हो भने यसलाई अलिकति जुन किसिमले हामीले अपेक्षा गरेका हुन्छन् त्यो अपेक्षित रूपमा चाहिँ सहभागिता गराएको पाइँदैन, यो साँचो हो।
बालबालिकाका क्षेत्रमा कुराकानी गर्ने भने लामो समय भइसकेको छ बालबालिकाका विषयहरू उठाउनुभएका।
हजुर,
हामी आज पनि बालबालिकाका विषयवस्तु उठान गरेका छौँ र सहभागिताका विषय विशेष गरी जल्दो बल्दो पछिल्लो समय भएको छ।
हजुर,
हामीले जति कुरा उठाइरहेका छौँ बालबालिकालाई सहभागिता गराउनुपर्छ योजना बनाउँदाखेरि भनिरहेका छौँ, त्यो ठ्याक्कै कार्यान्वयन चाहिँ हुँदैन। किन? यहाँहरू त बालबालिका सहभागिता गराउनुपर्छ भन्ने सङ्घ संस्थाहरूको सञ्जालको नेतृत्व गरिरहनु भएको छ यहाँले, के भन्नुहुन्छ?
हजुर। यो सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले दुईटै पाटोमा चाहिँ हेरौँ भन्ने चाहिँ मलाई लाग्छ, होइन। एउटा चाहिँ के हो भने हाम्रो बालबालिकाको अधिकारको अभियानलाई चाहिँ हामीले हेर्ने हो भने नेपालमा चाहिँ एकदमै राम्रो एउटा मुभमेन्टको रूपमा चाहिँ अगाडि बढिरहेको देखिन्छ, होइन। र पछिल्लो समयमा चाहिँ हामीले संविधान निर्माण गर्ने क्रममा पनि हेर्ने हो भने बाल अधिकारको क्षेत्रमा काम गर्ने गैर सरकारी तथा नागरिक समाजहरू र सरकारसँग पनि सहकार्य गरेर चाहिँ हामीले धेरै अभियानहरू चलायौँ र त्यसको फलस्वरूप चाहिँ हामीले के पायौँ भने कि बाल मैत्री संविधान पाएका छौँ। अहिले हामी धेरै ठाउँमा चाहिँ गर्वका साथ भन्ने यो गरेका छौँ कि नेपालको संविधानलाई चाहिँ बाल अधिकारको दृष्टिकोणले चाहिँ हेर्ने हो भने एकदमै उत्कृष्ट संविधान बनेको छ भनिन्छ। अरू देशहरूमा चाहिँ यो संविधान हेर्ने हो भने त्यसमा जम्मा चाहिँ 20-25वटा चाहिँ धाराहरू रहने गर्छ, तर जहाँसम्म चाहिँ नेपालको संविधान हेरौँ त्यसमा बालबालिकाको मात्र विषयलाई हेर्ने हो भने चाहिँ 10वटा उपधारा त बालबालिका सम्बन्धी नै छन्, होइन। यो हिसाबले चाहिँ हामीलाई खुसी मनाउनु पर्ने एउटा ठाउँमा चाहिँ छन् नै, होइन। जसमा एउटा कुरा फेरि म भन्न चाहन्छु कि बाल सहभागिता जुन पहिलाको समयमा हेर्ने हो भने यो बाल सहभागिता भन्ने त्यस्तो महत्त्वपूर्ण विषय हो र सामान्य रूपमा चाहिँ सहभागी गराए भइहाल्यो नि भन्ने खालको विषयलाई हाम्रा संयुक्त प्रयासहरूले गर्दाखेरि के भयो भने संविधानमै मौलिक हकको रूपमा चाहिँ यसलाई स्थापित गर्न सक्यौँ, होइन। त्यो हिसाबले हेर्ने हो भने हामी नीतिगत तहमा नेपालमा चाहिँ बाल अधिकारको विषय एकदमै राम्रो चाहिँ छ, तर यहाँ सवाल चाहिँ कहाँ उठ्छ भने त्यसको क्रियान्वयनको अवस्था कस्तो छ भन्ने चाहिँ मूल प्रश्न हो, होइन। एकदमै हामीसँग चाहिँ नीति नियमहरू हुँदा हुँदै पनि त्यसको कार्यान्वयनको तहमा अझै हामीले चाहिँ सोचे जस्तो बालबालिकालाई सहभागिता गराइएको पाइँदैन। त्यसका चाहिँ धेरै पक्षहरू रहेका छन्। त्यसमध्ये एउटा चाहिँ के हो भने हामीले हाम्रो मनस्थितिलाई नै चेन्ज गर्न सकिराखेका छैन कि बालबालिकालाई चाहिँ सहभागिता गराएर हुन्छ के त, उनीहरू राम्रोसित बोल्न जान्दैनन्, उनीहरूसँग चाहिँ इन्फर्मेसनहरू हुँदैनन्, उनीहरूसँग नलेजहरू हुँदैनन्, होइन, स्किल हुँदैनन् भन्ने खालको एउटा सोचाइले पनि काम गरेको छ। त्यस कारण चाहिँ अब यो बालबालिकाको काम गर्दाखेरि ल यिनीहरूलाई चाहिँ यो काम गर्ने भइहाल्यो नि, हामीले गरिदिउँला भन्ने खालको एउटा सोचाइले चाहिँ यो काम गरेको छ भन्ने लाग्छ। र सँगसँगै चाहिँ अरू पनि थुप्रै यो इस्युहरू छन् योसँग सम्बन्धित, होइन। त्यसलाई नै हामीले चाहिँ अबको दिनमा चाहिँ यो सहभागिता बढाउनलाई विभिन्न कामहरू गर्नुपर्छ भन्ने चाहिँ हाम्रो ठम्याइरहेको छ।
यदि बाल सहभागिताको कुराकानी गरिरहँदा अधिकार स्थानीय तहमा गइसकेको छ, स्थानीय सरकार बनिसकेको अवस्था छ।
हजुर,
अब हिजो जस्तो केन्द्रीकृत भएर योजना बन्दैनन्, आफ्नै गाउँठाउँमा बसेर योजनाहरू परिकल्पना गरिन्छ, बनाइन्छ।
हजुर, हजुर,
यो अवस्थामा अहिले पछिल्लो समयमा हेर्ने हो भने बालबालिकाका सम्बन्धित नीतिहरू बनाउनको लागि, योजनाहरू बनाउनका लागि स्थानीय तहमा त्यस्ता केही प्रयास भएका छन् अथवा यहाँहरूले दबाब दिने अथवा चाहिँ पहल गर्ने केही गर्नुभएको छ?
एकदमै यो नयाँ संरचनामा चाहिँ हामी गइसकेपछि विशेषतः यो भनौँ न हामीलाई अहिले के लागेको छ भने राजनीतिक रूपमा चाहिँ हामीले एउटा स्थायित्व पायौँ होइन। संविधान बन्यो, तिनै तहको निर्वाचन भयो, सरकारहरू बन्यो, नीति नियमहरू बनाउने क्रममा छन् र बजेटहरू चाहिँ प्रदेशहरूले समेत चाहिँ घोषणा गरिसकेको अवस्थामा चाहिँ छ होइन। त्यो हिसाबले हेर्ने हो भने हाम्रो यो स्थायित्व पाएका छौँ देशले, तर नीति नियम बनाउँदै त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामी यो सङ्क्रमणकालीन अवस्था भनेर चाहिँ भन्छौँ। कारण चाहिँ के हो भने पहिला भएका चाहिँ नीतिहरू, संरचनाहरू तिनीहरू चाहिँ अबको सन्दर्भमा चाहिँ त्यसले चाहिँ काम गर्ने अवस्था छैन।
तर धेरै अधिकारकर्मीहरूले पटक पटक पनि दोहोऱ्याउनुहुन्छ।
हजुर,
अब अलिकति समस्या पऱ्यो, यो सङ्क्रमणकालीन अवस्था हो, त्यसकारण हुन सकेन।
हो हो,
कहिलेसम्म हामीले सङ्क्रमणकालीन अवस्था भन्ने? हामी 2063 सालमा रहिरहँदा पनि यो द्वन्द्वको अवस्था थियो, त्यसकारण हामी सङ्क्रमणकालीन अवस्था भन्यौँ।
हजुर, हो,
आज हामी 75 साल आइसकेका छौँ, आज पनि हामी सङ्क्रमणकालीन अवस्था भन्दैछौँ।
हजुर हजुर।
कहिलेसम्म हामी सङ्क्रमणकालीन अवस्था भन्दै हामीले उठाएका एजेन्डाहरूलाई चाहिँ पाखा लाउँदै जाने त?
पक्कै पनि यो चाहिँ एउटा एकदमै महत्त्वपूर्ण सवालको रूपमा चाहिँ उठेकै छ होइन। देशलाई स्थायित्व पाउँदा पाउँदै पनि चाहिँ त्यसलाई कार्यान्वयन गर्ने र नीति निर्माण गर्दै संरचनाहरू बनाउने सन्दर्भमा चाहिँ अलिकति हामीसँग चाहिँ केही समयको लागि मलाई लाग्छ अब धेरै समय चाहिँ यो रहँदैन होइन। किनभने हामीले स्थानीय तहका प्रतिनिधिहरूसँग होइन अनि प्रादेशिक तहका चाहिँ प्रतिनिधिहरूसँग जो एकदमै इलेक्टेड भएर आउनुभएको छ होइन, उहाँहरूसँग चाहिँ विभिन्न चरणहरूमा विभिन्न ठाउँहरूमा चाहिँ इन्टरेक्सन गर्दाखेरि चाहिँ पाइन्छ के भने हामी यो बालबालिकाको विषयलाई चाहिँ एउटा प्रमुख विषयको रूपमा लिएर अगाडि बढ्न चाहन्छौँ भन्ने चाहिँ एकदम एक किसिमको चाहिँ हामीलाई उत्साहजनक होइन प्रतिबद्धताहरू चाहिँ पाउने गर्छौँ। तर यहाँ सवाल चाहिँ के हो भने जो बालबालिकाकै क्षेत्रमा काम गरेर जनप्रतिनिधिको रूपमा चाहिँ गएका छन् उहाँहरू एकदमै सेन्सिटिभ हुनुहुन्छ होइन कि अब काम गरौँ, यसरी काम गरौँ, यो काम गरौँ भनेर उहाँहरूसँग आइडिया समेत छन्। तर अलिकति चाहिँ पहिला चाहिँ बालबालिकाको विषयसँग चाहिँ सम्बन्धित रहेर काम नगर्नुभएका साथीहरू पनि हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ अनि अलिकति हामीले यो भनौँ न जागरण गर्नुपर्ने, उहाँहरूलाई चाहिँ यो विषयमा चाहिँ सचेत गर्नुपर्ने त्यो आवश्यकता छ। र एक लेभलको चाहिँ यस्ता खालका कामहरू हामीले चाहिँ गर्न पायौँ भने अघि भनेका जुन सङ्क्रमणकालीन अवस्था भनेको छ त्यो तुङ्गिन्छ भन्ने चाहिँ हाम्रो विश्वास रहेको छ।
तर राज्यले हेर्ने दृष्टिकोण हेर्ने भने बालबालिका क्षेत्रमा काम गर्ने यो वा त्यो नाममा अथवा भनौँ जुनसुकै विषयमा काम गर्ने गैर सरकारी संस्थाहरूलाई राज्यले हेर्ने दृष्टिकोण फरक छ। केन्द्रीय बाल कल्याण समिति राज्यको आफ्नै उपस्थितिमा छ, तर हेर्ने दृष्टिकोण पोजिटिभ हुन सकेका छैन नि, किन होला? बालबालिकाको क्षेत्रमा विगतका अवस्थालाई हेर्ने भने यो 20 वर्ष जहाँ जनप्रतिनिधि नहुँदाको अवस्थालाई हेर्ने हो भने र आजका दिनसम्म आइपुग्दा बालबालिकाका क्षेत्रमा काम गर्ने संस्थाहरूप्रति हेर्ने दृष्टिकोण राज्यको पोजिटिभ छैन भन्यो भने ठिक हुन्छ?
यसलाई चाहिँ अहिले हामीले आंशिक रूपमा चाहिँ सत्य मान्नुपर्छ होला होइन, पूर्णत यो नकारात्मक छन् भन्ने चाहिँ मलाई लाग्दैन। किनभने विगतका दिनहरूमा पनि सरकारहरूसँगै मिलेर होइन हामीले विभिन्न खालका यो बालबालिकासँग सम्बन्धित सवालहरूलाई चाहिँ होइन पैरवी गर्ने होइन त्यसलाई चाहिँ हामीले यो वकालत गर्ने कामहरू गऱ्यौँ। त्यो सन्दर्भमा चाहिँ हामीले राज्यका विभिन्न निकायमा रहेका यो जिम्मेवार व्यक्तिहरूसँग चाहिँ सहकार्य गर्ने सन्दर्भमा चाहिँ के पनि पायो भने हामीले सकारात्मक खालका यो सहयोगहरू पायौँ, उहाँको कमिटमेन्टहरू पायौँ होइन। त्यो हिसाबले चाहिँ एक तहमा चाहिँ हामीलाई सहयोग छ, नागरिक अभियानलाई होइन यो किसिमको चाहिँ मुभमेन्टलाई चाहिँ सहयोग छ भन्ने चाहिँ ठाउँ रहेको छ भने सँगसँगै चाहिँ फेरि अलिकति चाहिँ यो के भन्छ सरले भन्नुभयो जस्तै नै होइन कि यो एनजिओ अथवा चाहिँ यो नागरिक समाज अलिकति चाहिँ विभाजित छन्, त्यसलाई चाहिँ भन्ने गरिन्छ। कुनै बेला चाहिँ पोलिटिकल्ली पनि विभाजित छन् भन्ने गरिन्छ होइन। र हामीले गर्ने केही कामहरूको सन्दर्भमा लिएर पनि त्यसलाई चाहिँ सवालहरू उठ्ने गरेका छन्। तर त्यो कुरालाई चाहिँ हामीले भनौँ न सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ काम गरिराखेका।
पटक पटक आउनु चर्चामा आउनु कारण के हो भने हाम्रो आवश्यकता अनुसारको काम भएन, यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू मुखी भए, हाम्रो जुन आवश्यकता हो त्यो परिपूर्ति गर्ने मुखी चाहिँ भएनन्।
हजुर
विदेशीले जे भन्छ त्यही टक्रकै गर्ने, त्यसकारण चाहिँ चर्चामा आउने अथवा चाहिँ विवादमा आउने कारण हो भन्छन् नि। हामी जति पनि नेपालका गैर सरकारी संस्थाहरू बालबालिका क्षेत्रमा बाल सहभागिता गराउनुपर्छ भनेर आइरहेका छौँ, के वास्तवमै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले दिएको एउटा म्यान्डेटभित्र निश्चित बजेटको फ्रेमभित्र मात्रै काम गरेर चलेका छौँ वा हाम्रा बालबालिकाका आवश्यकताहरू, हामी पनि हिजो बालबालिका हुँदाखेरिको अवस्था हेर्ने हो भने र आज आइपुग्दाखेरि हामीले हिजो यसो मनन गरेर सोच्ने हो भने हिजो हामी बालबालिका हुँदाखेरिको अवस्था र आजको अवस्था त्यही अन्तर्राष्ट्रिय संस्थाको मापदण्डभित्र मात्रै काम गरेका हौँ अथवा हाम्रो आवश्यकता हामीले केही पनि गरेनौँ भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
त्यो आरोपमा चाहिँ म पूर्ण रूपमा सहमत छैन, होइन। कारण चाहिँ के हो भने कि कुनै पनि यो सङ्घ संस्थाहरू काम गर्नको लागि नेपाल सरकारको नीति नियम अन्तर्गत रहेर काम गर्छन्, होइन। समाज कल्याण ऐन 2034 अन्तर्गत हामी दर्ता गर्छौँ। समाज कल्याण परिषदमा चाहिँ हाम्रो आबद्धता रहने गर्छ। आवधिक रूपमा चाहिँ हामीले रिपोर्टिङहरू गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय सरकारी गैर सरकारी संस्थाहरूबाट चाहिँ हामीले यो सहयोगहरू प्राप्त गर्छौँ भने त्यसलाई चाहिँ समाज कल्याणबाट चाहिँ हामीले स्वीकृति लिन्छौँ, होइन। र यो क्षेत्रमा काम गरेका सङ्घ संस्थाहरूलाई चाहिँ नियमन गर्नको लागि, होइन, रेगुलेट गर्ने कामहरूमा चाहिँ थुप्रै नीति नियमहरू छन्, होइन। त्यसकारण चाहिँ हामी त्यो नीति नियम अन्तर्गत जुन नेपाल सरकारकै छन् त्यो अन्तर्गत रहेर काम गर्ने हो, होइन। तर त्यति भन्दा भन्दै पनि चाहिँ हामीले सहयोग प्राप्त गरेका सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँगको सेयरिङ अब्जेक्टिभ भन्छौँ नि, होइन, उहाँहरूको पनि उद्देश्य पुरा हुने गरी र हाम्रा बालबालिकाहरूको आवश्यकता पनि पुरा हुने गरी हामीले चाहिँ काम गर्ने गर्छौँ। त्यसकारण चाहिँ पूर्णत अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले जे भनेको छ त्यो मात्र गर्छन् भन्ने कुरालाई चाहिँ म पूर्ण रूपमा सहमत हुन सक्दिनँ।
तर अहिले समन्वयको अभाव त छ नि, जस्तै स्थानीय तहमा हामी गभर्मेन्टसँग गर्ने काम, यहाँले भने जस्तै अन्तर्राष्ट्रिय सहयोग आउला, हामी समाज कल्याण लगायतका सरकारवाला निकायसँग समन्वय गर्छौँ, एउटा पाटो छ। समन्वय सम्झौता पछाडिका दिन हेर्ने भने हामी संस्था नवीकरण गर्ने बेलामा बाहेक, अब अहिले त स्थानीय तहमा त अनिवार्य जानुपर्ने अवस्था छ, त्यो बेला बाहेक अन्य चाहिँ हामी समन्वय गर्दैनौँ, गरिँदैन भन्ने पनि छ नि। जुन बेला नवीकरण गर्ने अवस्था आयो, वर्ष एकचोटि चाहिँ बाध्यकारी अवस्थाले स्थानीय तहमा जानु पऱ्यो, सिफारिस लिनु पऱ्यो, समाज कल्याणमा जानु पऱ्यो, त्यस कारण लिनु पऱ्यो, न चाहिँ हामी अरू बेला चाहिँ त्यति फोकस गर्दैनौँ, महत्त्व दिँदैनौँ भन्ने पनि चर्चामा हुन्छ।
हजुर,
के ठ्याक्कै त्यही हो या बनाइएको हो त त्यसो भए?
यो चाहिँ यसरी चाहिँ हेर्नुपर्छ होला। यो दुईटै पाटो छन्, होइन। त्यसमा चाहिँ हामीले कतिपय सन्दर्भमा स्थानीय निकाय अथवा चाहिँ अहिले प्रादेशिक तह पनि भनौँ, होइन, उहाँहरूसँग चाहिँ पर्याप्त रूपमा, होइन, पर्याप्त रूपमा चाहिँ हामीले समन्वय गर्ने, सहकार्य गर्ने कुरामा चाहिँ अलिकति कमी सायद आएको हुनसक्छ। यो धेरै ठाउँमा चाहिँ सुन्ने गरेको पनि छ, होइन। सरले उठाउनु भएको सवाल चाहिँ महत्त्वपूर्ण नै छ जस्तो लाग्छ। हामी अहिले चाहिँ यो भर्खरै हामीले सङ्घीयताको अभ्यास गर्दैछौँ, होइन। त्यस कारणले चाहिँ अहिले हामी सबै के कुरामा चाहिँ कन्फर्म भइसकेका छैन भने, सुनिश्चित भइसकेका छैन भने कि ठ्याक्कै चाहिँ सहकार्य गर्ने सन्दर्भमा चाहिँ कति बेला के गर्ने, कोसँग कसरी सहकार्य गर्ने भन्ने खालको चाहिँ पूर्णत एक किसिमको चाहिँ फ्रेम नबनिसकेको भएर अहिले हामीले चाहिँ सोचे अनुसार, हामीले चाहिँ अपेक्षा गरे अनुसार चाहिँ समन्वय सहकार्य गर्न चाहिँ नसकेको होला। तर यति भन्दा भन्दै चाहिँ पटक्कै भएको छैन, होइन, कति पनि भएको छैन भन्ने चाहिँ मलाई लाग्दैन।
यसको मतलब राज्यले जुन एउटा फ्रेमवर्क बनाउनु पर्ने थियो, नीति बनाउनु पर्ने थियो सामाजिक संस्थाहरू सञ्चालनका लागि, त्यो बनाउन नसकेको समस्या त्यहाँ छ,
अहिलेसम्म चाहिँ बनि नसकेको अवस्था चाहिँ हो।
त्यसकारण समन्वयको अभाव भयो, यसरी बुझ्नु पर्यो।
मलाई अहिले चाहिँ त्यही लाग्छ।
अब बाल सहभागिताको कुराकानी गरिरहँदाखेरि हामीले अघि पनि चर्चा गऱ्यौँ, नेपालमा बाल सहभागिताका लागि धेरै ठाउँमा सम्झौता पनि हुन्छन्, सहमति पनि हुन्छन्, अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा गएर नेपाल सरकारका प्रतिनिधि गएर हस्ताक्षर पनि गरेर आएको अवस्था पनि छ। हस्ताक्षर गर्न हामी अत्यन्त हतार हुन्छौँ, तर त्यो हस्ताक्षर गरिसके पछाडि कार्यान्वयनमा हामी हतार गर्दैनौँ। भनेपछि हामी कहिलेसम्म बाल सहभागिता गर्नुपर्छ भनेर यसै गरी बहस र छलफल गरिरहने?
यो एकदमै राम्रो प्रश्न गर्नुभयो सरले, होइन। अघि पनि अलिकति कुरा उठिसक्यो। हामी नेपालको सन्दर्भमा हेर्ने हो भने बाल सहभागिता अथवा सम्पूर्ण यो बाल अधिकारकै यो अभियानलाई चाहिँ हेर्ने हो भने एकदमै उत्साहजनक अवस्था चाहिँ पाइन्छ, होइन। संविधानदेखि लिएर विभिन्न नीति नियमहरू हामीसँग चाहिँ प्रशस्तै छन्। उत्कृष्ट खालका चाहिँ निर्देशिकाहरू पनि हामीसँग चाहिँ विद्यमान छन्, होइन। तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामीसँग दुई तिनवटाको अभाव छ भन्छु म चाहिँ, होइन।
एउटा चाहिँ हामीले बिचमा यो सरकारी र गैर सरकारी क्षेत्रबाट चाहिँ भइगएका राम्रा कुराहरूलाई चाहिँ यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीसँग चाहिँ जनप्रतिनिधिहरू नभएको कारणले चाहिँ हैन जुन किसिमले स्थानीय तहसम्मै, स्थानीय निकायसम्मै चाहिँ त्यसको चाहिँ पुग्नुपर्ने हो त्यो बेला चाहिँ पुग्न सकेन हैन। र अहिलेको सन्दर्भमा चाहिँ हेर्ने हो भने चाहिँ हामी भर्खरै अब यो संहिताको अभ्यासमा जाँदै गर्दाखेरि चाहिँ पूर्णतः हामीसँग चाहिँ सबै यो फ्रेमवर्कहरू हैन, यो प्रारूपहरू चाहिँ हामीले तयार गरिसकेका छैनौँ। त्यस कारणले पनि यसलाई चाहिँ द्रुत गतिमा यो कार्यान्वयनको अवस्थामा चाहिँ जान सकेन भने सँगसँगै चाहिँ हाम्रो अर्को एउटा चाहिँ यो अलिकति सवाल चाहिँ के हो भने सरकारी र गैर सरकारी क्षेत्र जुन दुईटै चाहिँ सँगै जाने सवालमा पनि अघि हामीले कुरा उठाएको जस्तै चाहिँ केही नीति नियमहरू निर्माण गर्ने क्रममा भएकोले चाहिँ एकदमै यो सँगै जान नसकिरहेको अवस्था चाहिँ हो। तर पनि धेरै ठाउँमा यो व्यक्तिगत तहमा, संस्थागत तहमा हैन भनौँ न पहलहरू गरिसकेपछि चाहिँ धेरै ठाउँमा भएको पनि छ हैन। त्यसकारण एकदमै कति पनि छैन भन्ने कुरालाई मात्र फोकस गरेर चाहिँ हामी नगरौँ, भएका राम्रा ठाउँहरू पनि खोजौँ हैन, त्यहाँ त्यसबाट चाहिँ हामीले।
तर राम्रा कुरा देखाउने ठाउँ त भएन नि, चर्चा नराम्रै कि बढी हुन्छ होइन, राम्रा कुराहरूको चर्चा त्यति हुँदैन।
हजुर, हो हो हो, हजुर,
त्यस कारण बहसको विषय बन्नु आवश्यक थियो होला। प्रादेशिक संरचनामा गइरहँदाखेरि, सातैवटा प्रदेशमा गइरहँदाखेरि हामी सङ्घीयतामा पुगिसकेका छौँ, प्रक्रियामै अगाडि बढिसकेका छौँ, काम कार्यान्वयन भइसकेका छन्, तर सहभागिताको कुरा जिउका तिउ मात्रै भनेकोमा यही होइन।
हो, धेरै हदसम्म चाहिँ यो सहभागिताको विषयलाई हामीले केन्द्रित गर्ने हो भने चाहिँ यो चाहिँ हो, किनभने
अबको प्लान के? सङ्घीयतामा हामी पुगिसकेका छौँ, प्रादेशिक रूपमा पुगिसकेका छौँ, सातैवटा प्रदेश बनिसकेको छ, हामीले मुख्यमन्त्रीहरू पाइसकेका छौँ, सचिवहरू पाइसकेका छौँ होइन, सबै पाइसकेका छौँ। अब सहभागिता गर्ने बालबालिकाको हक अधिकारका लागि, उनीहरूलाई संरक्षण गर्नको लागि हरेक प्लानिङ गर्दाखेरि बाल सहभागिता हुनुपर्छ भन्ने एजेन्डा त्यही हो।
हो,
अब प्रादेशिक रूपमा हेर्दाखेरि अब योजना के छ, तपाईँहरूले कसरी वकालत गर्नुहुन्छ?
यो विशेष गरेर चाहिँ हाम्रो पहिलाको अनुभव अनुसार चाहिँ स्थानीय तहमा सहभागी गराउने केही संयन्त्रहरू छन्। कसै कसैले चाहिँ आफै केही नीतिहरू बनाएर पनि सहभागी गराउने कामहरू चाहिँ सुरु गरिसकेको अवस्था चाहिँ थियो हैन। र सङ्घीय तहमा पनि हाम्रा बालबालिकाहरूको सहभागितालाई सुनिश्चित गर्नको लागि विभिन्न खालका संरचनाहरू, नीति नियमहरू छन्। तर यो नयाँ अभ्यास गर्दै गर्दाखेरि चाहिँ प्रादेशिक तहमा चाहिँ हाम्रा त्यो नीति पनि बन्न सकेको छैन हैन। र केही त्यसलाई चाहिँ यो नीतिहरूलाई कार्यान्वयन गर्नको लागि त संरचनाहरू चाहियो हैन, संयन्त्रहरू चाहियो, त्यो संयन्त्रहरू बनिसकेको अवस्था चाहिँ छैन। त्यस कारणले चाहिँ हाम्रो अबको प्राथमिकता के हो भने चाहिँ प्रादेशिक तहमा पनि बाल सहभागिता सुनिश्चित गर्नको लागि चाहिँ त्यो प्रदेशको चाहिँ आवश्यकता अनुसार, त्यहाँको चाहिँ परिस्थिति अनुसार चाहिँ उचित हुने खालका नीति नियमहरू निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ संरचनाहरू बनाउने र कार्यक्रम र यो कार्यक्रम गर्ने बेलामा र त्यसको चाहिँ अनुगमन गर्ने बेलासम्ममा पनि बालबालिकालाई चाहिँ सहभागी गराउने खालका विभिन्न किसिमका चाहिँ संरचनाहरू बनाउनको लागि हाम्रो पहल रहने गर्छ। र म जोड्न पनि चाहेँ यही सन्दर्भमा चाहिँ आज मात्र पनि हामीले कन्सोर्टियम नेपालको अगुवाईमा एउटा राष्ट्रिय स्तरको चाहिँ हामी सम्मेलन गर्दैछौँ, जसमा चाहिँ बाल सहभागिताको विषयलाई चाहिँ उत्थान गर्दैछौँ कि प्रदेश स्तरमा चाहिँ बाल सहभागिता गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेर व्यापक छलफल गर्ने। सबै प्रदेशहरूबाट चाहिँ हाम्रा प्रतिनिधिहरू आउँदै हुनुहुन्छ र त्यहाँ चाहिँ हामीले व्यापक छलफल गरेर यो विषयलाई चाहिँ प्रदेश तहसम्म चाहिँ बाल सहभागिता सुनिश्चित गर्नलाई चाहिँ कसरी अगाडि बढ्ने भनेर चाहिँ एउटा मार्ग निर्देशन पाउने गरी चाहिँ हामी सम्मेलनमा जुट्दैछौँ।
सहभागिताको कुराकानी गरिरहँदा श्रमका कुरा पनि आउँछन्। बाल श्रमको अवस्था हिजोभन्दा अहिले जटिल बन्यो पनि भन्छन् नि, सत्य हो?
हजुर, यसलाई चाहिँ हामीले सत्य मान्नुपर्छ हैन। किन पनि हो भने हाम्रो पहिलाको र अहिलेको परिस्थिति फरक भइसकेको छ हैन। र बाल श्रमको चाहिँ जुन यो मोडालिटीहरू हुन्छ नि त्यो चाहिँ फरक अवस्थामा चाहिँ आइसकेको चाहिँ छ। पहिला हेर्ने हो भने चाहिँ हामीले घरेलु बाल श्रमलाई चाहिँ अलिक बढी जोडतोडका साथ चाहिँ उठायौँ हैन। अब अहिलेको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो इन्टरटेनमेन्ट सेक्टरमा चाहिँ हैन छुट्टै बाल श्रमलाई प्रयोग गर्ने खालको, त्यसै गरी चाहिँ यो घरेलु बाल श्रमिकको सवालमा पनि यो हामीले एक किसिमको भनौँ न जनचेतना र जागरणहरू आइसकेपछि त्यसलाई मान्छेले चाहिँ लिने अलिकति तरिकामा चाहिँ फरक आइसकेको चाहिँ छ है। फेरि यहाँ मैले अलिकति जोड्न चाहिँ चाहेँ, किनभने पहिला भए चाहिँ बाल श्रम राख्नुलाई चाहिँ गौरवको विषयको रूपमा ठानिन्थ्यो। मेरो घरमा चाहिँ काम गर्ने बच्चा राखेको छ है, बच्ची राखेको छ भन्ने खालको चाहिँ कुरालाई लिएर एउटा भनौँ न साथीभाइकोमा चाहिँ सेयरिङ गर्ने खालको अवस्था थियो भने अहिले एउटा अवस्था के आएको छ, बाल श्रम राखेको मान्छेले चाहिँ अलिकति टाउको उठाएर बोल्न सक्ने अवस्था चाहिँ छैन। मेरो घरमा बाल श्रम छ भन्ने चाहिँ अवस्था अहिले चाहिँ छैन। मतलब राखेको भए तापनि उनले चाहिँ एउटा सार्वजनिक ठाउँमा चाहिँ त्यसरी चाहिँ बोल्ने आँट गर्दैन। त्यस कारण त्यो भनेको हामीले विगतमा गरेको विभिन्न खालको चाहिँ अभियानहरूको प्रभाव र त्यसको चाहिँ परिणाम भन्ने चाहिँ बुझ्छु म, होइन।
तर कतिपय अवस्थामा बाल श्रम एकातिर होला, त्यो श्रम कति लगाइयो भन्ने पनि प्रश्न उठ्ला। नेपालको वर्तमान सन्दर्भ र भूकम्प पछाडिको अवस्थालाई हेर्ने हो भने पनि कतिपय अभिभावक गुमाएका बालबालिकाहरू त्यो बाध्यात्मक रूपले पनि बालश्रम गर्नु परेको अवस्था छ। तर ती जसले बालबालिकालाई आफ्नो घरमा काम अराइरहेका छन् उनीहरूले शिक्षा दीक्षा कस्तो दियो भन्ने पनि प्रश्न होला नि। अथवा हामी तिमीले घरमा बालबालिका काम गर्ने नलाऊ अथवा तिम्रो चाहिँ कामको प्रकृति के हो भन्नेतिर जाँदाखेरि पनि एउटा अभिभावकत्व ग्रहण गर्ने समस्याको समाधान पनि होला नि भन्नेतिर चाहिँ हामी कहिले पनि गएनौँ भन्ने पनि जसले बालबालिकाहरू आफ्नो घरमा राखेर शिक्षा दीक्षा दिनुभएको छ, थोरै श्रम लगाइरहनु भएको छ, उहाँहरूलाई पनि त्यस्तो आरोप लाग्यो भन्ने हुन्छ। खास हामी कहाँनिर अल्झेका हौँ त?
हामीले चाहिँ यो बाल श्रम को सन्दर्भमा पनि केही नीतिगत कामहरू चाहिँ गरेका छौँ, होइन। यदि बालबालिकाहरू उमेर पुगिसकेको छ, 14 वर्षभन्दा माथिका छन् भने चाहिँ उनीहरूले काम गर्न पाउनुपर्छ भन्ने चाहिँ अवधारणा चाहिँ हामीसँग छ, होइन। र तर त्यो बालबालिकाहरूलाई चाहिँ काममा लगाउँदाखेरि चाहिँ उनीहरूलाई केही मापदण्डहरू चाहिँ तोकिएको अवस्था पनि छ, होइन, कि 8 घन्टा चाहिँ उनीहरूलाई चाहिँ आराम गर्नुपर्छ, 8 घन्टाभन्दा बढी चाहिँ काम गर्न पाइँदैन, होइन। उनीहरूको चाहिँ पढ्ने चाहिँ कुराको चाहिँ सुनिश्चितता हुनुपर्छ, अन्य चाहिँ मनोरञ्जनका कामहरूमा पनि इन्भल्भ हुनु पाउनुपर्छ भन्ने चाहिँ हामीले नीतिगतमा चाहिँ एउटा काम गरिसकेका छौँ। तर यहाँ सन्दर्भमा चाहिँ के हो भने त्यो नीतिलाई चाहिँ पूर्णतः कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामी सबै पक्ष भन्नुपर्छ। मैले चाहिँ यसलाई अहिलेको लागि चाहिँ कसैलाई मात्र पनि आरोप लगाइनँ। जो बाल श्रममा लगाएका छन् तिनीहरूको तर्फबाट पनि, होइन, अनि हामी जस्ता चाहिँ अभियन्ताहरूले पनि र सँगसँगै चाहिँ विशेषतः सरकारी निकायहरूबाट पनि त्यसको चाहिँ क्लोजली चाहिँ हामीले मोनिटरिङ गरेर भए गरेका कामहरूको चाहिँ अपडेट लिने, होइन, भनौँ न राम्रोसँग चाहिँ त्यो नीति पालना गरेकोलाई चाहिँ हामीले प्रोत्साहन गर्ने, होइन, नगरेकालाई चाहिँ त्यसलाई सजायको व्यवस्था गर्ने, त्यो काम चाहिँ गर्न सकेनौँ। त्यस कारणले पनि यत्रो लामो समय चाहिँ हामीले यो विषयमा चाहिँ खर्च गऱ्यौँ, तथापि चाहिँ हामीले अपेक्षित रूपमा चाहिँ नतिजा प्राप्त गरिसकेको चाहिँ
अनुगमन नियमन गर्ने निकाय र सरोकारवाला निकायले ध्यान नपुर्याउँदाखेरि चाहिँ यो अवस्था आयो।
यो जति हामीले चाहिँ त्यसमा ध्यान दिनुपर्ने हो त्यसमा कमी चाहिँ छन्।
अब भनौँ बालबालिकाकै कुराकानी गरिरहँदाखेरि हामी बालबालिका भविष्यका कर्णधार भनिरहेका छौँ। हामीले कर्णधार बनाउन सकिरहेको अवस्था छैन भनेर तपाईँ हामीले पनि आफैले महसुस पनि गरेका छौँ, त्यो भइसकेका पनि छौँ। अब नेपालका बालबालिकाको वास्तविक आवश्यकता के हो, के कुरालाई अब दूरदर्शी भएर हेर्ने हो भने अब हामीले फोकस गर्नुपर्ने कुरा, राज्यले फोकस गर्नुपर्ने कुरा अथवा गैर सरकारी संस्थाले फोकस गर्नुपर्ने कुरा के चाहिँ हो?
हो, यो नेपाल सरकारले चाहिँ अहिले एउटा एकदमै उत्साहजनक नारा ल्याएको छ, होइन, यो समृद्ध नेपाल सुखी नेपाली भनेर। समृद्ध नेपाल र सुखी नेपाली कति बेला मात्र हुन सक्छ भने जो भविष्यका कर्णधार भनेर भनिएका बालबालिकाहरू जो आजका साझेदार पनि हुन्, होइन, उहाँहरूलाई चाहिँ भविष्यका कर्णधारको रूपमा मात्र स्वीकार नगरिकन अहिले हामीले चाहिँ आजका साझेदारको रूपमा चाहिँ मतलब उहाँहरूसँग चाहिँ सँगसँगै काम गर्नुपर्छ, उहाँहरूलाई चाहिँ सँगसँगै चाहिँ सहभागी गराउनुपर्छ भन्ने मान्यताका साथ चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ बालबालिकाका दुई तिनवटा विषयलाई चाहिँ एकदमै प्रमुख रूपमा चाहिँ उठाउनुपर्छ भन्छौँ, होइन। अहिलेसम्म पनि सम्पूर्ण बालबालिकाहरूको चाहिँ बाँच्न पाउने जुन अधिकार छ त्यो सुनिश्चित भइसकेको छैन, होइन। कतिपय बालबालिकाहरूले चाहिँ खोप समयमा चाहिँ खोप पाउने अवस्था भइसकेको छैन, हैन। इभन चाहिँ यो पौष्टिक तत्त्वहरू चाहिँ खान पाइने वातावरण हामीले चाहिँ सिर्जना गर्न सकेको छैन, हैन। उनीहरूलाई चाहिँ राम्रो खालको चाहिँ शिक्षा दीक्षा गर्ने काममा पनि अझै हाम्रा केही प्रतिशत भाइ बहिनीहरू चाहिँ बाहिर नै छन्, विद्यालयबाट बाहिर नै छन्, हैन। र विशेषतः अझ एकदमै सीमान्तकृत, हैन, र त्यसमा पनि अपाङ्गता भएका बालबालिकाहरू चाहिँ विद्यालय बाहिर छन्, तिनीहरूलाई चाहिँ विद्यालय बाहिर ल्याउनु पर्ने चाहिँ अर्को आवश्यकता भयो, हैन। र त्यसै गरी चाहिँ यो भूकम्प आइसकेपछि अघि हामीले चाहिँ चर्चा गरेको जस्तै, हैन, बाध्यतामा परेका चाहिँ जुन भाइ बहिनीहरू अहिले बालश्रममा चाहिँ जो छन् उनीहरूको लागि चाहिँ अहिले हामीले बनाएको बालश्रमको चाहिँ जुन किसिमको मापदण्ड छ त्यो अनुसार भएको छ छैन भन्ने खालको चाहिँ एउटा जिम्मेवार निकायले चाहिँ त्यसलाई चाहिँ एकदमै नजिकबाट मूल्याङ्कन के अरे अनुगमन गरेको हुनु पर्यो। र त्यो अनुगमन मात्र अनुगमनको लागि नगरिकन, हैन, त्यसलाई चाहिँ हामीले थप प्रगतिको बाटोमा चाहिँ लग्नको लागि चाहिँ उहाँहरू अग्रसर भएको चाहिँ हुनु पर्यो। र त्यसै गरी चाहिँ बालबालिकाहरूको चाहिँ विभिन्न निकायहरूमा विभिन्न तहहरूमा चाहिँ योजना बनाउने बेलामा त्यसको कार्यान्वयनको गर्ने बेलामा, हैन, बालबालिकाहरू स्वयंलाई सहभागी पनि गराउनु पर्यो। जो बालबालिकालाई प्रभावित गर्ने बालबालिकाको विषयमै हामीले चाहिँ छलफल गर्दैछौँ, योजना तर्जुमा गर्दैछौँ, हैन, त्यसको कार्यान्वयन गर्दैछौँ भने बालबालिकालाई चाहिँ सँगसँगै चाहिँ सहभागी गराउने खालको एउटा पोलिटिकली कमिटमेन्ट पनि हुनु पर्यो, हैन, त्यस खालको चाहिँ नीतिहरू पनि निर्माण हुनु पर्यो र त्यसपछि चाहिँ त्यसको कार्यान्वयनहरू पनि हुनु पर्यो। त्यसो भइदियो भने चाहिँ हामीले परिकल्पना गरेको सरकारले ल्याएको चाहिँ जुन नारा छ त्यसले चाहिँ पूर्णता पाउँछ भन्ने चाहिँ विश्वास छ।
ठ्याक्कै बालबालिकाको कुराकानी गर्ने भने हामी भविष्यका कर्णधार भनिरहँदा त्यो बालबालिकाको वर्तमान नै छैन भने भविष्यमा कर्णधार हुन्छ भनेर ग्यारेन्टी त भएन।
हुँदैन।
जति पनि बालबालिकाको क्षेत्रमा काम गर्ने, बाल सहभागिताका विषयमा, बाल श्रमका विषयमा, बाल अधिकारका विषयमा काम गर्ने सङ्घ संस्थाले पहिलो प्राथमिकता बालबालिकाको वर्तमानसँग जोडिएर वर्तमानको आवश्यकता परिपूर्ति गर्ने अभियानमा खासै चर्चा बहस भएको त्यति सुनिँदैन, किन होला?
यो अघि भने जस्तै चाहिँ यो चर्चाको विषय चाहिँ बनिसकेका छैन, बनाउन सकेका छैन, हैन। तर केही अभ्यासहरू चाहिँ केही प्रयासहरू चाहिँ भएका छन्। त्यो हिसाबले चाहिँ हेर्ने हो भने जस्तो विगतमा पनि हामीले यो बालबालिकालाई स्थानीय तहमा स्थानीय निकायमा यो योजनाहरू बनाउने बेलामा चाहिँ व्यापक बालबालिकाको सहभागिता गरेको पाइन्छ, हैन। र त्यो सँगसँगै चाहिँ अब प्रादेशिक तहमा र त्यसै गरी चाहिँ सङ्घीय तहमा चाहिँ सहभागी गराउने कुरामा चाहिँ अझै हाम्रा यो मैले यसो हेर्दाखेरि चाहिँ एकदमै हाम्रो कमजोरी चाहिँ देखिया छ, हैन। तर कस्तो पनि हो भने कि हामीले यसलाई चाहिँ विषय बनाउन सकेका छैन क्या, हैन। काम चाहिँ भएका छन्, त्यसलाई चाहिँ हामीले बाहिर ल्याउन चाहिँ सकेका छैन। तर यति भन्दा भन्दै फेरि चाहिँ पूर्णतः सन्तुष्ट हुने गरी अहिले चाहिँ ठिक छ है भन्ने अवस्था पनि आइसकेको छैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ बाल सहभागिताका विषयमा। बाल सहभागिताका निमित्त धेरै सङ्घ संस्थाहरू काम गरिरहनु भएको छ, सक्रिय हुनुहुन्छ र यसले एउटा सञ्जाल पनि निर्माण गरेको छ, कन्सोर्टियम नेपाल, जसले बाल सहभागितामा काम गर्ने संस्थाहरूको साझा संस्था पनि रहेको छ। हामीले चर्चा गरेको जस्तै बालबालिकाको भविष्य मात्र होइन, वर्तमान पनि चर्चामा ल्याउन आवश्यक छ। वर्तमानमा बालबालिकाले पाउनुपर्ने सेवा सुविधा, शिक्षा पाउन सकेन भने हामी भविष्यका कर्णधार भनेर मात्रै नारा फलाक्नेछौँ, नारामा मात्रै सीमित रहनेछ, त्योभन्दा पर जाने सम्भावना भने देखिँदैन। बालबालिका भविष्यका कर्णधार हुन् र वर्तमान पनि बालबालिकाको सुनिश्चित गर्नु आवश्यक छ। यति भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।